मार्केट दुई दिनदेखि राम्रै भएको छ होइन। आजको यो आन्दोलनपछि फेरि यिनीहरूले थप आन्दोलनहरू घोषणा गर्छन् होला। त्यो क्वार्टर एन्डको प्रेसर छ, त्यसपछि हामी माथि नै जान्छौँ, मार्केट माथि नै जान्छ मेरो हिसाबले होइन। चिन्ता गर्नुपर्ने अवस्था छैन। सुमनजी माइक त अफ गर्नु है। सो कुरा के बुझ्नु पर्यो भने मार्केट चाहिँ माथि नै जान्छ जस्तो देखिरहेको छौँ होइन, किनभने यो अवस्था जुन छ यो देशको लागि त्यस्तो राम्रो अवस्था चाहिँ देख्दिनँ म होइन। यो मुठभेड, झगडा, झन्झट, हामीहरू विकासको कुरा गरिरहेको छैनौँ। हामी राजा ल्याउने वा राजा फाल्ने वा को चोर को होइन भनेर हामी कुरा गरिरहेका छौँ। यसले कुनै समाधान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। समाधान खोज्ने हो भने त्यो भोटले नै खोज्ने हो। राजाले एउटा पार्टी बनाइदिए होइन, त्यसमा सबैले समर्थन गरे भइगयो नि होइन। तर यो झगडा झन्झट गरेर कसैलाई लोकतन्त्र चाहियो, कसैलाई गणतन्त्र, कसैलाई राजा, गाह्रो छ नि होइन। सोच्नुहोस्, देशमा युवाहरू जो छन् विदेशमा छन्, बाँकी जति छन् त्यो मुठभेडमा छन्। मलाई त आजभोलि सबैजना स्वार्थी छन् जस्तो लाग्छ। सबै आफ्नो स्वार्थको लागि जो कुनै पार्टीमा छैनन् तिनीहरूले ठाउँ खोजिरहेछ कि यो राजालाई ल्यायौँ भने हामीले यो पोस्ट पाउँछौँ कि होइन। पक्कै पनि विक्रमजी, सनातन हिन्दू राष्ट्र चाहिँ चाहियो, त्यसको लागि म पनि छु, ज्यान दिन पनि तयार छु, हिन्दू राष्ट्रको लागि जे पनि गर्न तयार छु। नेपाल भनेको विश्वभरि हिन्दूहरूको मातृभूमि हुनु पर्यो, motherland of all Hindus across the world है। वर्ल्ड पनि नभनौँ, युनिभर्स होइन। त्यो चाहिँ हाम्रो एउटा सिद्धान्त हुनु पर्यो। तर को आउने नआउनेमा पनि चुनावी तरिकाले, संवैधानिक तरिकाले हामी जान सक्छौँ होइन। किन यो जबरजस्तीको बौलाका छन्, हिन्दू पनि सिन्धु पनि हो। सो मार्केटमा यो अवस्था हुँदा चाहिँ व्यापार हुन्न, कल कारखाना चल्दैन। त्यो नभएपछि के हुन्छ, तपाईँको सेयर बजार बढ्छ है, यति चाहिँ पक्का छ। तर सेयर बजार मात्र हेर्नु भएन, हामीले समग्र अर्थतन्त्रलाई हेर्नुपर्छ। समग्र अर्थतन्त्र मजबुत हुनुपर्छ, चलायमान हुनुपर्छ होइन। सोच्नु नि, सबैको मतको कदर हुनुपर्छ। देशमा सानोदेखि यस्तै अवस्था हेर्दै आइरहेछ, कहिले पनि यस्तो भएन कि हामीले सुखको सास फेरेको जस्तो मलाई लाग्दैन। उँभो लाग्ने देख्दिनँ म होइन। हाम्रो स्क्रिप्ट बढ्नु घट्नु भन्दा पनि देशले के गर्छ भन्ने कुरा हो कि हामीले होइन। मैले फेरि भने नि, जति यस्तो आन्दोलनहरू हुँदाखेरि होइन त्यति तपाईँको मार्केट बढ्न सहज हुन्छ है। त्यस्तै लाग्छ मलाई।
देउसी के लिने लिएर अब देश बाहिर नै निस्किनु पर्ला जस्तो लाग्न थाल्यो। गाह्रो छ, गाह्रो छ हजुर। गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ। एकछिन क्यामेरा सफा गर्छु ल। सफा भयो जस्तो छ। हैन, ठिक छ, कुराकानी त भइरहेछ हैन यो, तर कहिले कहिले हामी सुध्रिन्छौँ जस्तो भयो कि, कहिले हामी राम्रो हुन्छौँ, कहिले रोजगार हुन्छ बच्चाहरूको लागि, बच्चाहरू जो बाटोमा छन् तिनीहरूको उत्थान हुन्छ, बुढापाकाहरूलाई वृद्धहरूलाई तपाईँको एउटा राम्रो रहने खाने ठाउँ हुन्छ, कहिले मान्छेहरूको फ्री हेल्थ इन्सुरेन्स हुन्छ सरकारको तर्फबाट, कहिले शिक्षा क्वालिटी एजुकेसन कहिले हुन्छ हैन, कहिले हुन्छ भन्ने क्वेसन छ कि। यो तरिकाले त हुने देख्दिनँ। लिडर गतिलो भएन भन्दा पनि हामीले लिडर छान्न सकिनौँ कि, कोही न कोही त राम्रो होला नि हैन। मेरो वाच लिस्ट जम्मा 4वटा ultra low cap development bank छ हजुर, अरू केही पनि छैन। हो, ड्रिम बोयले सही लेख्यो, हामी गतिलो भएनौँ, सही कुरा। राजा साहब राजा नल्याउनु होला त, नत्र तपाईँ, म पहिलो कुरा त राजा छँदै छुइनँ सर हैन, म तपाईँहरू जस्तै छु। तपाईँहरूले एउटा मजाकमा हैन, एउटा मलाई मायाको रूपमा त्यस्तो बोलिदिनुहुन्छ, म पनि सुनिहाल्छु। म कुनै तपाईँहरूभन्दा फरक चाहिँ कतैबाट पनि छैन। अब बरु मेरो आवश्यकताहरू धेरै कम छन् हजुर। गणतन्त्र कि राजतन्त्र आज जनता जान्न चाहन्छ, जे जनताले चाहन्छ त्यही आउँछ हुन्छ। म को हो बोल्ने? मेरो भोइस सेयर बजारमा त सुनिन्न, यता गणतन्त्र राजतन्त्रमा कहाँ सुनिन्छ आज। जनता जबसम्म झोले भन्न छोड्दैन तबसम्म यही व्यवस्था राज्य दोहन हुन रोकिँदैन। सही कुरा टिकारामजी, सही कुरा। तपाईँ महाराजा हुने होइन हजुर, म सिम्पल एउटा दिपेन्द्र अग्रवाल। फाइनेन्समा हुँदा भोइस आज पनि त्यही पावरफुल छ हजुर, भोइस वा मैले नेप्सेको बारेमा कुरा गरेँ होइन, हाम्रो बारेमा कुरा गरिरहेको छु। अहिले हामी भेडा भएर नै यो अवस्था भएको हो। पक्कै पनि राम्रो राजनीतिक पार्टी, राम्रो मान्छेहरूलाई ल्याउन सकिए त भइहाल्यो नि। मैले अर्को कुरा के महसुस गर्दछु भने जसले पैसा कहिले पनि देखेको हुन्न त्यस्तो मान्छेलाई ल्याउँदा उसले भ्रष्टाचार गर्ने चान्सेस अलिक बढी हुन्छ अरूभन्दा पनि। मैले जुन फिल गरेको छु अहिलेसम्म म, किनभने विभिन्न व्यक्तिहरूसँग भेट्छु गर्छु, उनीहरूको मेन्टालिटी हेर्छु होइन। सो के बुझ्नु पर्यो भने हामीहरू जबसम्म राम्रो मान्छे, जससँग जोरै खाने मान्छे छ, जससँग पैसा छ, त्यस्ता मान्छेहरूलाई हामीले ल्याएनौँ भने गाह्रो छ। अब तलबाट लोकप्रिय भएर आउँछन् मान्छेहरू, जनताका मुद्दा उठाउँदै आउँछन्, लास्टमा के हुन्छ, अलिकति पैसामा घुलमिल हुन्छ। मैले साथीहरूलाई लिएँ है।
दाई नमस्ते।
नमस्कार हजुर, जय सियाराम।
जय सियाराम। के छ आज? अब शुक्रबार, यो काठमाडौँमा अब पुरै आन्दोलन चलिरहेछ होइन दाई?
हो, त्यही त।
अब सेयर बजार क्रान्ति पनि एउटा चाहिँ युनिट बनाएर जानुपर्छ है क्या हो।
त्यो धेरै पहिला गरिसक्यौँ साथी, जति गर्नु थियो गरिसक्यौँ जस्तो लाग्छ। अब क्रान्ति भनेको कुरा आफूबाट सुरु गर्ने हो, आफूलाई सक्षम बनाउने हो, अनि हुन्छ। कसैको पछि लागेर हुने होइन, कसैले दिन्छ र म खाउँला भनेर होइन, आफै पकाउनु पर्यो खानको लागि होइन।
अब समग्र अब त्यही त दाइ, अब यो अहिलेको अवस्थाले गर्दाखेरि होइन, न यता हुन सक्यो न उता हुन सक्यो, न देशको विकासै हुन सक्यो। युवा जति सबै खाडीमा, तपाईँको अलिकति लाउने खाने अलिकति गर्ने मान्छे सबै विदेश, यहाँ जम्मा जम्मी बुढाबुढी केटाकेटी नेता अलिअलि यसो जब गर्नेहरू त्यति मात्रै देखिन्छ।
त्यति हो।
त्यो भएको कारणले गर्दाखेरि पनि अब यहाँनिर कुनै एउटा नयाँ उद्योग धन्दा खोल्ने, त्यसलाई एउटा चाहिँ रोजगारी सिर्जना गर्ने होइन, लेबर मार्केटलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा कुनै एउटा चाहिँ देखिएन क्या। राजनीतिक पहुँचबाट त झन् देखिँदै देखिएन दाइ। त्यसले गर्दा समग्र अर्थतन्त्र नै अब अहिले ध्वस्त हुने जस्तो अवस्था पनि देखिन्छ। नेताहरू पद र पैसाको लागि खिचातानी गर्दै ठिक्क। त्यही भएर पनि मान्छेले अल्टरनेटिभ चाहिँ खोज्न चाहिँ खोज्या हो, तर त्यो अलिकति यो अल्टरनेटिभ खोज्ने क्रममा सही नेतृत्व अझै पनि पाएको छैन कि जस्तो लाग्छ दाइ मेरो विचारमा।
सही कुरा हो, अल्टरनेटिभ खोज्या हो, यो फ्रस्ट्रेसन हो पक्कै पनि, तर एउटा गल्तीको जवाफ अर्को गल्ती चाहिँ हुन सक्दैन।
त्यही नै भइरहेछ अहिले तपाईँको चाहिँ। अब राजा ल्याउने उयसमा होइन,
यसको रेट एन्ड लिमिट हटाइदियो।
राजा ल्याउने उयसमा चाहिँ अब यो एउटा जुन नेतृत्व, सही नेतृत्व हुनुपर्ने त्यो चाहिँ अलिकति नभएको जस्तो फिल भइरहेछ दाइ।
जय शम्भु।
जय शम्भु हजुर, नमस्कार।
आराम हुनुहुन्छ? नमस्कार।
आरामै हजुर।
आज घरमै बसेर दुवै आन्दोलनमा सरिक हुने भइयो।
हो, के गर्नु त, अफिस गएर केही काम छैन, सबैजना छुट्टीमा छन् होइन,
जाने बाटो छैन।
जाने बाटो छैन, गए गए केमा अड्किन्छ होइन।
हजुर।
अरू दिन एक मिनटको फुर्सद हुन्न, आज खाली छु।
काम थुप्रै छन् तर केही गर्न सकिन्न आज।
आज हेर्नै बस्ने।
हेर्नै बस्ने, कहाँ कहाँ बवाल गर्छन्, किन गर्छन्, के को लागि गरिरहेछन्, बुझ्न गाह्रो भयो कि।
त्यही त, अब हाम्रो पुस्ताले त दुइटै व्यवस्था देखियो नि त, होइन?
हो हो।
त्यस कारणले अब हामीलाई धेरै उत्साह पनि छैन। केही होला भन्ने कुरामा चाहिँ जो आमूल परिवर्तन होला, व्यवस्था परिवर्तन हुँदा भन्ने पनि छैन, यही हुँदा भन्ने पनि त्यति धेरै छैन। अब 62 63।
त्यो हुनु पर्यो कि मलाई यस्तो लाग्छ, राजाले आएर आफ्नो रोड म्याप बताउनु पर्यो, जनतालाई बताउनु पर्यो म आएँ भने के के गर्छु।
हजुर
एउटा पोलिटिकल पार्टी जस्तो बनाउनु पर्यो, चुनाव 84मा सहभागी हुनु पर्यो र उहाँ जनताप्रति उत्तरदायित्व उहाँको पनि हुनु पर्यो। यो उहाँले के भन्नु पर्यो भने म as a leader of Nepal, म होइन राजा भनेको पनि लिडरै हो होइन, उहाँले भन्नु पर्यो म यसरी यसरी रोजगार सिर्जना गर्छु, यसरी यसरी हाम्रो देशको नाम उच्च गर्छु, यसरी यसरी मैले यो गरिबी निवारण गर्छु होइन।
हजुर।
यस्तो कुराहरू ल्याउनु पर्यो कि
त्यो त प्रमुख नेतृत्व जस्तो राजालाई मान्ने हो भने त राजाको मुखबाट त ती कुरा पनि आएका छैनन् अहिलेसम्म, होइन?
त्यो तरिका
उनलाई देखाएर जो अरू मान्छेले भजाइरहेछन् उनीहरूले आफ्नो स्वार्थका निम्ति मात्रै आफ्ना एजेन्डाहरू स्थापित गर्न खोजेको जस्तो देखिन्छ। र मैले भन्न खोजेको के मात्र हो भने
एकअर्कामा बाजिरहेछन् होइन।
बाजिरहेछन्। 62 63 भनौँ न 60 सालदेखि यता जन्मिएका व्यक्तित्वहरूले स्वतस्फूर्त रूपमा चाहिँ राजतन्त्र ठिक हो भनेर वकालत गर्न सक्ने भए अहिले 20-21 वर्ष पुगेका मान्छेले, किनभने उनीहरूले त हिजोको राजतन्त्रको व्यवस्था त उनीहरूले देख्न पाएनन्। त्यस कारणले अहिलेको यो लुटतन्त्र देख्दाखेरि यसको विकल्प त्यो हो कि भनेर उनीहरू सहज ढङ्गबाट विश्लेषण गर्न सक्ने भए। तर हाम्रो पुस्ता त त्यो कालखण्ड पनि देखियो, यो कालखण्ड पनि देखियो। जस्तो राजा नै आउँदाखेरि पनि हजुरले भने जस्तो राजाले आफ्नो स्पष्ट भिजन जनतालाई दिएर यी कुराहरूको लागि म आउँछु, म आउनु आवश्यक छ भने तपाईँहरूले साथ दिनुहोस् भनेर स्पष्ट आफ्नो भिजन रोड म्याप यदि छोड्ने हो भने त्यसलाई समर्थन गर्ने मान्छे तपाईँको सडकमा आउन तयार छ।
हो,
तर उहाँ मौन बस्नु भएको छ, होइन? उहाँ एकदमै मौन बस्नु भएको छ, उहाँ बोल्नु भएको छैन।
अरूको काँधमा बन्दुक राखेर पड्काउन सकिन्न।
त्यो त सकिन्न, त्यो सकिन्न। उहाँले आफै आह्वान गरेर, उहाँले आफै सम्बोधन गरेर जस्तो संवैधानिक राजतन्त्र हो कि अथवा सेरेमोनियल राजा राख्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि होइन, कुन मोडालिटीबाट चाहिँ जाने, राज्य व्यवस्थालाई कुन मोडालिटीबाट अगाडि बढाउने, जसको कारणले गर्दाखेरि सुशासनका कुराहरू अलिक बढी हुन्छन्, दिगो हुन्छन्, सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, जनजीविकाका कुराहरू सम्बोधन हुन्छन् भन्ने कुरा विश्वास गर्नका लागि अब अरू तपाईँको तल बसेका मान्छेहरूले बोलेकै आधारमा मात्रै सडकमा जाने अवस्था चाहिँ छैन। त्यहाँदेखि त्यति सहज चाहिँ छैन केही पनि, कुनै बाटो पनि।
नेतृत्वकर्ताले के आफ्नो
हिन्दू राज्य स्थापना गर्न जानुपर्छ हजुर,
एकदमै।
तर राजाको विषयमा कुरा के छ भने राजाले आफ्नो धारणाहरू स्पष्ट पार्नुपर्छ। म आएँ भने कसरी जनतालाई लाभ हुन्छ, कसरी म रोजगार सिर्जना गर्छु, कसरी संस्थागत सुशासनहरू ल्याउँछु, कसरी हामीले भ्रष्टाचार निवारण गर्छौँ, गरिबी निवारण गर्छौँ, कसरी यो अहिले भएको अव्यवस्थालाई व्यवस्थित गर्छौँ, त्यो एउटा क्लियर कट।
हजुर।
अब 1 लाख रुपियाँ सबै प्रहरीको तलब गर्छ,
अनि 20 लाख रुपियाँको ऋण मिना भनेका छन्। म त पहिला गएर 20 लाख रुपियाँ चाहिँ ब्याङ्कबाट लिइहाल्ने अनि त्यो आन्दोलनमा लाग्ने हो कि भन्ने पनि सोच बनाए अस्ति डुबिएला।
मेरो त लोनहरू छन्, अब करोडौँ रुपियाँ लोन छ, त्यसमा 20 लाख मिना गरे पुग्छ मलाई।
त्यो त तपाईँको सम्भावनै छैन नि अब होइन।
होइन।
ढिकुटीमा तपाईँको हुँदा त ल एउटा ठिकै हो। अब एउटा स्यालेरी खुवाउन सक्ने चाहिँ सरकारसँग एउटा क्षमता छैन। अनि तपाईँको चाहिँ
यस्तो हो क्या मिस्टर डन प्रभु, राज्यले नि, म चाहिँ के भन्छु, मेरो तर्क चाहिँ भने राज्यले डाइरेक्ट चाहिँ सहुलियत दिने होइन, राज्यले सेवा दिने हो क्या।
मिना गर्छु। हजुर।
जस्तो वृद्ध भत्ताको केसमा पनि मेरो आफ्नै धारणा छ, हेर्नुहोस् होइन, महिनाको 3-4 हजार, 8 हजार, 10 हजार होडबाजी गरेर चुनाव जित्ने आधारमा वृद्ध वृद्धहरूलाई पैसा दिने होइन, उनीहरू चाहिँ बुढेसकालमा उनीहरू पुगिसक्दाखेरि चाहिँ उनीहरूले आफैले कमाएको चिजले चाहिँ बुढेसकालमा उनीहरूलाई पुग्ने गरेको सुरुमै युवा अवस्थामा बढी रोजगारी दिने हो भने सबै युवालाई रोजगारी दिने र केही तपाईँको चाहिँ पर्सेन्टेज इन्सुरेन्स गरिदिने, बिमा गरिदिने, होइन, सञ्चय गरिदिने वातावरण महिनाको 200 नै मात्रै गरिदिने भने पनि।
पहिले दुईटा कुरा चाहियो, हेल्थ इन्सुरेन्स। तपाईँ अस्पताल जाँदा तपाईँको सम्पूर्ण कुराहरू फ्री हुनु पर्यो र अस्पताल जुन छ सरकारी अस्पताल, त्यसको स्ट्यान्डर्ड चाहिँ प्राइभेट भन्दा माथि हुनु पर्यो। दोस्रो शिक्षा, शिक्षामा तपाईँको जुन सरकारी स्कुलहरू छन् त्यसको स्ट्यान्डर्ड जहिले पनि हाई हुनु पर्यो तपाईँको प्राइभेट भन्दा। यो एउटा प्राइभेट स्कुलले 5-5 6-6 लाख रुपियाँ वर्षको लिन्छ होइन, भनेपछि त्यसलाई चाहिँ तपाईँको स्ट्यान्डर्डाइजेसन गर्नु पर्यो होइन, जसले गर्दा तपाईँको क्वालिटी अफ ब्रेन डेभलप हुन्छ नेपालमा र यहाँ रहनको लागि राम्रो सहज वातावरण हुन्छ। तेस्रो कुरा, नेपालमा दुनियाँभरिको होइन हिन्दूहरूको लागि नेपाललाई अङ्गीकृत नागरिकता खुलाउनु पर्यो, जसमा नेपालमा आएर कोही पनि हिन्दूले आएर पोलिटिकल राइट्स पाउँदैन, तर उसले काम कारबाही जग्गा किन्नेदेखि सबै कामहरू उसले पाउँछ होइन। उनीहरूको संरक्षण गर्ने भनेको नेपाल भनेको एउटा यस्तो भूमि हुनु पर्यो जहाँ हरेक हिन्दूको संरक्षण गर्न सकियोस् होइन। चौथो कुरा, तपाईँको नेपाललाई तपाईँको हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो। त्यसको जसरी मक्का मदिना छ मुस्लिमहरूको, त्यस्तै नेपाल भनेको हिन्दूहरूको तपाईँको एकमात्र गन्तव्य हुनु पर्यो होइन। जीवनमा एकचोटि नेपाल गएन भने उनीहरूको जीवन सार्थक नै नहुने गरी होइन। अब अर्को कुरा तपाईँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो टुरिज्म बढाउनुको लागि, त्यो पनि तपाईँको रिलिजन बेसिसमा, ठिक छ, यो एउटा हुनु पर्यो। छटौँ कुरा, राज्यले जोसँग जो अनइम्प्लोइड छन्, जो मान्छेहरूले काम गर्न चाहन्छन्, राज्यले उनीहरूलाई यो स्थानीय सरकारसँग भएको जग्गाहरू खेती गर्नको लागि दिनु पर्यो, बन्जर राखेका खेतीहरू होइन।